न यो लोकतन्त्र हो, न यो प्रजातन्त्र हो, न यो विधिको व्यवस्था हो, न यो नेपाल र नेपालीको हितका निमित्त ल्याइएको व्यवस्था हो। यो विदेशीहरूले यो देश समाप्त पार्नका निमित्त जबरजस्ती विदेशीहरूले लादेको व्यवस्था हो। व्यवस्था भनेको हामीले हाम्रा विवेकका आधारमा हाकिने व्यवस्था नै त्यो प्रजातन्त्र हुन्छ। यो दलालहरूले चलाउने व्यवस्था प्रजातन्त्र हुँदैन, यो लोकतन्त्र हुँदैन। यो व्यवस्थाका खिलाफमा, यो व्यवस्थाका विरुद्ध जबसम्म जनता उठ्दैन, जबसम्म यो देशका स्थायी संरचनाहरू सेना है, प्रहरी है, के के छ नि, यी सबै दलाल भइसकेका छैनन् भने यिनीहरूले अब बुझ्ने बेला आयो। 6 वर्षमै माओवादीले बन्दुक उठाएपछि त गोरु त बिहा त रहेछ त। बुझ्ने मान्छेले, दूरदृष्टि राख्ने मान्छेले, साँच्चीकै राष्ट्रवादी मान्छेले विदेशीहरूले लादेको व्यवस्थाभन्दा सो विवेकका आधारमा हाँक्नुपर्ने व्यवस्थालाई प्रजातन्त्र भनेर मान्ने व्यक्तिले, राजनीतिज्ञले त गोरु बिहाएकै सम्झिने रहेछ। नलुटिएको कुन निकाय छ? पुलिसले लुटिराखेको छ, अख्तियारले लुटिराखेको छ, जनप्रतिनिधि भन्नेहरूले लुटिराखेका छन्, नेताहरू सिंहदरबारमा भित्र बस्नेहरूले लुटिराखेका छ, मन्त्रीले लुटिराखेका छ। त के यो त व्यवस्था? जनताले आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो देशमा बस्न र बाँच्न सक्ने परिस्थिति नभएर पासपोर्ट हातमा बोकेर म्यान पावरमा भौतारिएको छ यो व्यवस्था? यसैलाई भने हो प्रजातन्त्र। त्यसो भएको हुनाले 46 सालको परिवर्तन नै नेपालका लागि अभिशाप भयो। त दिल्लीले के गर्दो रहेछ भने यो सत्तामा बस्नेहरूलाई पनि उसले ल्याएर राखेको छ, जसले यो तथाकथित यो प्रजातन्त्रलाई अथवा अहिले यिनीहरूले के के लोकतन्त्र भन्दैछन्, यो व्यवस्था हाँक्नेहरूलाई पनि उसले ह्यान्डल गरिराख्या, अनि यो जनयुद्ध भन्ने यो व्यवस्था हुँदैन भन्नेहरूलाई पनि उसैले ह्यान्डल गरिरहेको रहेछ। त त्यो 12 बुँदे दिल्लीमा भएपछि यो कुरा पुष्टि भयो नि। जनतालाई त यिनले कुटी कुटी काटी काटी रुखमा झुन्याई होइन के गरेनन् यिनले? जनता कसरी मारे, शिक्षकलाई कसरी मारे, है विद्यार्थीलाई कसरी मारे, युवाहरूको कुन बिजोग बनाए यिनीहरूले, है वैज्ञानिक शिक्षा पढ्नुपर्छ, बुर्जुवा शिक्षा पढ्नु हुँदैन, स्कुलबाट बच्चाहरू तानेर आज बिजोग छ युवाहरूको, है यिनका छोराछोरी विदेशमा पढिरहेका छन्। त यो अपराध यिनीहरूले गरेको हुनाले यो कुनै व्यवस्था होइन। अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा चाहिँ यिनीहरूलाई राख्नका निमित्त गिरिजा कोइरालाहरूलाई र केपी ओलीहरूलाई, माधव नेपालहरूलाई एडभाइस गर्न पनि इन्डियन होइन, अनि त्यो आतङ्कवादीलाई आश्रय दिएर ज्वाइँ पाले जस्तो पाल्ने पनि त्यही इन्डियन। अनि के भएछ त राजनीति? के यो प्रजातन्त्र रहेछ त? व्यवस्थाले त यो देशलाई बलियो बनाउनु पर्छ। हिजो पञ्चायत व्यवस्थाले गरेन भन्दा पञ्चायतले ठिक गरेको थियो, व्यवस्था बलियो बनाएको थियो, नेपाली जनतालाई सुख थियो, शान्ति थियो, यो बाह्य हस्तक्षेप थिएन, देशको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको थिएन। त्यो व्यवस्था भएन भनेर ल्याएको व्यवस्थाले आज कहाँ पुगायो देशलाई? राजाले प्रजातन्त्र खाइदियो भनेर आरोप लगाए यिनीहरूले। त्यो फेरि पनि राजा ज्ञानेन्द्र झुके। राजा ज्ञानेन्द्रले पुनर्बहाली गरेको संसदले, डेट एक्सपायर संसदले, म्याद सकिएको संसदले र दिल्लीमा बसेर आफ्नो देशमा आगो झोसिरहेका अपराधीहरूको 83-84 जना चाहिँ संसद मनोनित टीका लगाइदिएर चाहिँ ल त गर त देशका लागि भनेर राजाले छोडेर जाँदा त यिनले त देशै खाने भयो नि।
Audio Jungle.
समाजको आवाज.com।
वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब तपाईँ एकजना होइन वरिष्ठ पत्रकारको रूपमा रहनुभएको व्यक्तित्व पनि यो देशको यो राज्य व्यवस्थालाई लामो समयदेखि अध्ययन गरिराख्नु भएको छ होइन। अब 2046 सालदेखिकै होइन यो व्यवस्थालाई अब यो राजनीतिक परिवर्तनहरू जे जति भएको छ यो कुराहरूलाई चाहिँ कसरी अध्ययन गरिराख्नु भएको छ?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो है। यो 46 सालको आन्दोलनको एउटा आन्दोलनकर्मी अथवा राजनीतिक कर्मी, राजनीतिक कार्यकर्ता हुनुको नाताले मैले जानेर या नजानेर मैले ठुलो चाहिँ यो मुलुकप्रति चाहिँ गद्दारी गरेछु भन्ने कुरा अहिले मलाई महसुस भइरहेछ। त्यो किन भन्दैछु भने तपाईँलाई, दलका नेताहरूले चाहिँ यो प्रजातान्त्रिक शासन व्यवस्था बिना यो मुलुकको उत्थान हुँदैन, यो देशको प्रगति र उन्नतिको बाधक चाहिँ राज संस्था हो, राजतन्त्र हो, यो राजतन्त्रलाई फाल्नुपर्छ भनेर भन्नुभयो हामीहरूलाई। त्यो बेला युवा थिएँ म है, अहिले म 52 वर्ष भएँ, लगभग 22 वर्षको 21 वर्षको उमेरको कुरा हो। त त्यो कुरा पत्यायौँ हामीले। म जस्ता हजारौँ लाखौँ नेपाली युवाहरूले पत्याए, आन्दोलनमा आए। त्यही आन्दोलनकै सिलसिलामा चाहिँ चन्द्रशेखर भारतीय नेता चाहिँ चाक्सीबारीमा आएर भाषण गर्नुभयो। उहाँले हामीले गडगडाट ताली बजायौँ। हामीले के बुझेनौँ भने यो भारतीयहरूले लादेको व्यवस्था हो अथवा राज संस्थालाई कमजोर बनाएर प्रजातन्त्रको नाममा आफ्ना दलालहरू माध्यममा हामीलाई समाप्त पार्दैछ, नेपाललाई समाप्त पार्दैछ भन्ने कुरा हामीले बुझेनौँ। त्यो बेलाका युवाहरूले हामीले बुझेनौँ। र चन्द्रशेखरले चाहिँ चाक्सीबारीमा भाषण गर्दा ताली बजायौँ हामीले। त्यहाँसम्म पनि मलाई हेक्का थिएन कि प्रजातन्त्र ल्याएछौँ, हामीले ल्याइरहेछौँ भन्ने थियो मलाई। जब माओवादीले 6 वर्षपछि 52 सालबाट हतियार उठायो नि, त्यसपछि म झस्किएँ क्या। उसले के भनेर हतियार उठायो? 6 वर्षमै 7 सालमा प्रजातन्त्र आयो, हेर्नुहोस् है इतिहास। 17 सालमा राजा महेन्द्रले यिनीहरूले गरेको डकैती, कङ्ग्रेसहरूले संसद प्रजातन्त्रका चाहिँ बकवास गर्ने दलालहरूले लुटे नि त देश। त्यो लुटेकै चाहिँ जगमा राजा महेन्द्रको उदय भयो 17 साल। त्यसपछि यो 30 वर्षमा त यिनले खेले, इन्डियनले चाहिँ दलालहरूलाई इन्डियामा राखेर पाले, हुर्कायो, बढायो, होइन, पढायो लेखायो, के के गर्यो गर्यो। त 46 साल 36 साल निम्ति आयो। 36 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह दिए, तिमीहरू कुन व्यवस्था रोज्छौ नेपालीहरू है? कुनै देशको राजाले अथवा यिनीहरूको भाषामा तानाशाह भनिएका चाहिँ राजाले तिमीहरू कुन व्यवस्था रोज्छौ भनेर 36 सालमा जनमत सङ्ग्रह गर्ने स्थितिमा पुगायो भारतले। भारतले पुगाएको यी दलालहरू माध्यम राजा झुके त्यहाँनिर पनि। प्रजातन्त्रै चाहन्छौ भने पनि ठिक छ, त कुन व्यवस्था चाहन्छौ? जनमत सङ्ग्रहमा जाऊ भनेर राजाले जनमत सङ्ग्रह दिए। जनमत सङ्ग्रहमा निर्दलको पक्षमा बहुमत आयो होला। त्यो बेलाका पञ्चशासकहरूले चाहिँ राज्य शक्तिको दुरुपयोग पनि गरे होला है, के के भयो त्यो अलग कुरा हो। तर जनमत सङ्ग्रह त दिए नि त राजाले 36 सालमा, होइन? 10 वर्ष फेरि कुर्यो भारतले, कुर्यो आफ्ना दलालहरूलाई फेरि चाहिँ होइन प्रिपेयर गरायो, उनीहरूलाई तयार गरायो र 46 साल आयो, आएको रहेछ, ल्याएको रहेछ, होइन? मलाई चाहिँ त्यो त्यति बेला चाहिँ एकजना पुरानो नेता राजेश्वर देवकोटा भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ स्वर्गीय भइसक्नुभयो। उहाँले चाहिँ त्यो 46 सालको परिवर्तनलाई के भन्नुभयो भने यो गोरु ब्यायो भनेर भन्नुभयो। अनि हामीले चाहिँ यो पञ्च होइन, उहाँ के अरे पञ्चायतमा पहिला चाहिँ बिपीसँगै राजनीति गरेको, अनि बिपीले चाहिँ 7 सालको परिवर्तनपछि नेपालमा चाहिँ इन्डियन सेना आयो, 18वटा टुकुरी आयो, होइन, चेकपोस्ट राख्यो, मन्त्री परिषदमा भारतीय प्रतिनिधि बस्ने व्यवस्था आयो। अनि उहाँले सोध्नुभयो बिपीलाई, उहाँले भनेको कुरा भन्दैछु म, उहाँले के सोध्नुभएछ भने यो राणा रेजिम हटाएर चाहिँ इन्डियन सेना ल्याउने भने हो र हामीले 7 सालको क्रान्ति त त्यसरी गरे होइन, हामी प्रजातन्त्र ल्याउनलाई गरे हो। बिपी बाबु तपाईँले यो विरोध किन गर्नु भएन भनेर उहाँले सोध्नु भएछ। मैले सकिनँ भन्नुभयो अरे बिपीले। त त्यसो भए म किन बस्ने यो पार्टीमा भनेर उहाँले पार्टी छोड्नु भएछ। त्यसपछि महेन्द्रले 17 सालमा मलाई सहयोग गर भनेपछि उहाँ चाहिँ पञ्चायतमा छिर्नु भएको रहेछ राजेश्वर देवकोटा। अनि उहाँले गोरु ब्यायो भन्नुभयो 46को परिवर्तनलाई। हामी आक्रोशित भयौँ। राजेश्वर देवकोटाको घरमा गएर अब राजेश्वर देवकोटाको घरमा आगो लाउने है, आन्दोलनकारीहरूले त्यो निर्णय पनि गऱ्यौँ हामीले। उहाँको घर चाहिँ सुरक्षाकर्मीहरूले घेरा हाल्यो कि त्यहाँ आउने परिस्थिति चाहिँ बनेन है। त आखिर गोरु त बिहा त रहेछ नि त, 6 वर्षमै माओवादीले बन्दुक उठाएपछि त गोरु त बिहा त रहेछ त। बुझ्ने मान्छेले, दूरदृष्टि राख्ने मान्छेले, साँच्चीकै राष्ट्रवादी मान्छेले विदेशीहरूले लादेको व्यवस्थाभन्दा सो विवेकका आधारमा हाँक्नुपर्ने व्यवस्थालाई प्रजातन्त्र भनेर मान्ने व्यक्तिले, राजनीतिज्ञले त गोरु बिहाएकै सम्झिने रहेछ। अनि मैले चाहिँ त्यति बेला त हामीले उहाँको विरोध गऱ्यौँ। मैले जब 6 वर्षपछि माओवादीले बन्दुक उठायो, साँच्चीकै राजेश्वर देवकोटालाई अब खोज्नुपर्छ भनेर म उहाँलाई खोज्दै गएको थिएँ क्या। त्यसपछि मैले उहाँसँग अन्तरङ्ग मेरा धेरै संवादहरू भए। त माओवादीले के भन्यो, कहाँ बसेर भन्यो उसले भन्दा दिल्लीमा मुकाम खडा गरेर के भन्यो भने संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो, यसको सट्टा जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भन्यो। राज्यकै जस्तो समानान्तर सरकार, जनसरकार गठन गर्यो है, प्रहरी चौकी हान्यो होइन, गाउँमा चाहिँ त्यहाँका सामन्त के के फटा जाली फटा भन्दै मारिदियो, उसलाई रिस उठेका उसको पार्टीको विरोध गर्नेहरूलाई मारिदियो, चन्दा नदिनेलाई मारिदियो। दिल्लीमा बसेर गरे यो काम सबै। त दिल्लीले के गर्दो रहेछ भने यो सत्तामा बस्नेहरूलाई पनि उसले ल्याएर राखेको छ, जसले यो तथाकथित यो प्रजातन्त्रलाई अथवा अहिले यिनीहरूले के के लोकतन्त्र भन्दैछन्, यो व्यवस्था हाँक्नेहरूलाई पनि उसले ह्यान्डल गरिराख्या। अनि यो जनयुद्ध भन्ने यो व्यवस्था हुँदैन भन्नेहरूलाई पनि उसैले ह्यान्डल गरेको रहेछ। त त्यो 12 बुँदे दिल्लीमा भएपछि यो कुरा पुष्टि भयो नि, दिल्लीमा भयो नि त 12 बुँदे कसले गरायो? अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा चाहिँ यिनीहरूलाई राख्नका निमित्त गिरिजा कोइरालाहरूलाई र केपी ओलीहरूलाई, माधव नेपालहरूलाई एडभाइस गर्ने पनि इन्डियन होइन, अनि त्यो आतङ्कवादीलाई आश्रय दिएर ज्वाइँ पाले जस्तो पाल्ने पनि त्यही इन्डियन। अनि के भएछ त राजनीति? के यो प्रजातन्त्र रहेछ त? के यो लोकतन्त्र रहेछ त? के यो व्यवस्था नेपाल र नेपालीको भलाइका निमित्त, हितका निमित्त ल्याइएको रहेछ त? त्यो त होइन रहेछ। त्यो कहाँबाट पुष्टि भयो भने जब प्रजातन्त्रका लागि 46मा राजा झुके, 36मा जनमत सङ्ग्रह दिएर झुके, जनतासँग झुक्या हो, विदेशीसँग नझुक्ने भनेर। त पटक पटक जनतासँग चाहिँ राजा झुके। पछिल्लो समयमा जब युद्धको बेलामा राजा ज्ञानेन्द्रले कति जनतालाई मर्न दिने, अब केही गर्नु पर्यो भनेर उनी अगाडि आए होइन, त्यो उनको कर्तव्य हो। किन राष्ट्रको एउटा राष्ट्र प्रमुखले त मुख दर्शक भएर त बस्न मिल्दैन नि, उहाँले केही गर्न खोज्नुभयो। त्यसपछि के गरे, यो दुइटैले लडाइरहेको जुन शक्ति थियो त्यो शक्तिले यो दुइटैले एकै ठाउँमा ल्यायो, 12 बुँदे दिल्लीमा गराएर। त्यति बेला पनि राजा झुकेरै दिएको, यिनीहरूलाई झुकेरै दिएको हो नि, प्रजातन्त्र लिएको होइन, लिएको थिएन राजाले। राजाले यो सङ्कट युद्धलाई कसरी टार्ने भन्ने उहाँको उद्देश्य थियो र उहाँले शासन आफ्नो हातमा लिनुभएको थियो। राजाले प्रजातन्त्र खाइदियो भनेर आरोप लगाए यिनीहरूले। त्यो फेरि पनि राजा ज्ञानेन्द्र झुके। राजा ज्ञानेन्द्रले पुनर्बहाली गरेको संसदले, डेट एक्सपायर संसदले, म्याद सकिएको संसदले र दिल्लीमा बसेर आफ्नो देशमा आगो झोसिरहेका अपराधीहरूको 83-84 जना चाहिँ संसद मनोनीत टीका लगाइदिएर चाहिँ ल त गर त देशका लागि भनेर राजाले छोडेर जाँदा त यिनले त देशै खाने भयो नि। जनतालाई त यिनले कुटी कुटी काटी काटी रुखमा झुन्याई होइन, के गरेनन् यिनले? जनता कसरी मारे, शिक्षकलाई कसरी मारे, है विद्यार्थीलाई कसरी मारे, युवाहरूको कुन बिजोग बनाए यिनीहरूले, है वैज्ञानिक शिक्षा पढ्नुपर्छ, बुर्जुवा शिक्षा पढ्नु हुँदैन, स्कुलबाट बच्चाहरू तानेर आज बिजोग छ युवाहरूको, है यिनका छोराछोरी विदेशमा पढिरहेका छन्। त यो अपराध यिनीहरूले गरेको हुनाले यो कुनै व्यवस्था होइन। नेपालीहरूले नबुझ्नु दुर्भाग्य भयो। किन म यो कुरा भन्दैछु भने व्यवस्थाले त यो देशलाई बलियो बनाउनु पर्छ। हिजो पञ्चायत व्यवस्थाले गरेन भन्दा पञ्चायतले ठिक गरेको थियो, व्यवस्था बलियो बनाएको थियो, नेपाली जनतालाई सुख थियो, शान्ति थियो, यो बाह्य हस्तक्षेप थिएन, देशको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको थिएन। त्यो व्यवस्था भएन भनेर ल्याएको व्यवस्थाले आज कहाँ पुगायो देशलाई? देशको अस्तित्व कहाँ छ आज? अस्तित्वमाथि प्रश्न चिन्ह लाग्यो। नलुटिएको कुन निकाय छ? पुलिसले लुटिराखेको छ, अख्तियारले लुटिराखेको छ, जनप्रतिनिधि भन्नेहरूले लुटिराखेका छन्, नेताहरू सिंहदरबारमा भित्र बस्नेहरूले लुटिराखेका छन्, मन्त्रीले लुटिराखेका छ। त के यो त व्यवस्था? जनताले आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो देशमा बस्न र बाँच्न सक्ने परिस्थिति नभएर पासपोर्ट हातमा बोकेर म्यान पावरमा भौतारिएको छ यो व्यवस्था? यसैलाई भने हो प्रजातन्त्र। त्यसो भएको हुनाले 46 सालको परिवर्तन नै नेपालका लागि अभिशाप भयो है। यो प्रजातन्त्र होइन, न यो लोकतन्त्र हो, न यो प्रजातन्त्र हो, न यो विधिको व्यवस्था हो, न यो नेपाल र नेपालीको हितका निमित्त ल्याइएको व्यवस्था हो। यो विदेशीहरूले यो देश समाप्त पार्नका निमित्त जबरजस्ती विदेशीहरूले लादेको व्यवस्था हो है। त्यसो भएको हुनाले यसलाई व्यवस्था त्यसले मात्रै भन्छ जो मूर्ख हो, जो स्वाट हो, जसले यो माटोलाई चाहिँ बिर्सिन्छ, जसले आफ्नो देशको दुनियाँको अनुहार हेरेर शासन गर्ने हैसियत राख्दैन, त्यो विवेकको तागत राख्दैन, त्यो उल्लुले बाहेक अरूले यो व्यवस्थालाई प्रजातन्त्र भन्दैन, भन्न मिल्दैन। यो म किन भन्दैछु भने प्रजातन्त्र कहीँबाट आयात गरेर चाहिँ ल्याउने व्यवस्था होइन। त्यो स्वभावैले शासकबाट, शासक विवेकयुक्त शासकका विचारबाट, विवेकबाट उत्पन्न हुने दृष्टिकोण हो प्रजातन्त्र भनेको। त्यो लादिने व्यवस्था होइन। अमेरिकामा कसले ल्याइदियो प्रजातन्त्र? कहाँबाट ल्यायो अमेरिकाले? बेलायतमा कहाँबाट ल्यायो? भारतमा कहाँबाट ल्यायो? त्यहाँ ठुल्ठुला नेताहरू जन्मिया छन् नि, अमेरिकामा जन्मिए नि, बेलायतमा जन्मिए नि, है। त्यसो भएको हुनाले व्यवस्था भनेको हामीले हाम्रा विवेकका आधारमा हाकिने व्यवस्था नै त्यो प्रजातन्त्र हुन्छ। यो दलालहरूले चलाउने व्यवस्था प्रजातन्त्र हुँदैन, यो लोकतन्त्र हुँदैन। यो व्यवस्थाका खिलाफमा, यो व्यवस्थाका विरुद्ध जबसम्म जनता उठ्दैन, जबसम्म यो देशका स्थायी संरचनाहरू सेना है, प्रहरी है, के के छन् नि, यी सबै दलाल भइसकेका छैनन् भने यिनीहरूले अब बुझ्ने बेला आयो। यदि यिनले बुझेनन् भने दलालहरूले चलाउने व्यवस्था, पछाडि ब्याकग्राउन्डमा विदेशी बस्ने अनि अगाडि फ्रन्ट लाइनमा उसका दलालहरू राखेर चलाइने व्यवस्थालाई प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने भने त्यो पागलहरूको चाहिँ त्यो चाहिँ विवेकहीनताको पराकाष्ठा हो। त्यसो भएको हुनाले 46देखि अहिलेसम्म यो परिवर्तन होइन। यो राजेश्वर देवकोटाजीले भन्नुभएको जस्तो त्यो गोरु ब्याएको हो, ब्यायो होइन, 52मा गोरु ब्यायो, प्रचण्ड गोरु र पुष्प के अरे बाबुराम भट्टराईले चाहिँ नाटक गरे, गोरु ब्याएकै हो त्यो होइन। फेरि फर्केर यही व्यवस्थामा आएर घिच्न थाले, त्यो गोरु ब्याएकै हो है। यिनले के के गरेनन् है, के के गरेनन् यिनले? धर्म मासिदिए, संस्कृति मासिदिए, सभ्यता मासिदिए, राष्ट्रलाई टुक्रा टुक्रा बनाएर चाहिँ विभाजित गरिदिए। अब यति हुँदा हुँदा त प्रधानमन्त्रीले आफ्नो बर्थडेमा चाहिँ नेपालको नक्सा अङ्कित चाहिँ केक बनाएर पनि काट्न थाल्यो। त यस्ता सिल्लीहरूले चलाएको व्यवस्था व्यवस्था हुन्छ?
अब प्रधानमन्त्रीको यही होइन जन्मदिनको विषयमा यो केक सम्बन्धी कस्तो छ हाम्रो संस्कार, त्यसको विषयमा पनि बुझाउन।
यो हाम्रो चाहिँ संस्कार के हो भने हाम्रा चाहिँ मैले पनि मेरो अहिलेसम्म मैले केक काटेर मेरो बर्थडे मनाएको छैन। किन मनाएको छैन भने हाम्रो चाहिँ जन्म कर्म, मृत्यु कर्म है, व्रतबन्ध, यी सारा हाम्रा आफ्ना सांस्कृतिक चाहिँ एउटा परम्परागत एउटा विधिहरू छन्। जन्मिँदा पनि त्यसको कर्म छ है, त्यो चाहिँ त्यसले व्रतबन्ध गर्दाखेरि पनि त्यसले आफ्नो कर्म अनुसार, शास्त्र अनुसार, वेद अथवा हाम्रा चाहिँ धर्मग्रन्थ अनुसार जन्मको महत्त्व के है, त्यो न्वारनको महत्त्व के, मृत्युको चाहिँ कारण के, मृत्यु कर्म के, यी सबै कुराहरू त्यो विधि विधान हुन्छन्। त्यो अनुसार जन्मदिनमा बत्ती बालेर है, वेद वाचन गरेर चाहिँ मन्त्र उच्चारण गरेर हैन, दीर्घायुको चिरायुको कामना गर्ने हैन, मिठो चाहिँ खाने खान्की दिने, आफ्ना इष्टमित्र नसनातालाई बोलाउने, बत्ती बाल्ने, बाजागाजा बजाउने, नाच्ने है, यो खालको संस्कार हो हाम्रो। त यिनले त के गरे, त्यो लात्ताले हानेको, लात्ताले गोडाले कुचेको हैन, त्यो पिठो है, त्यो पिठोले बनाएको, त्यहाँ थुक्या छ कि मुत्या छ कि त्यो केमा मुछेको हो त्यो, अनि त्यो पिठोको चाहिँ रङ्गी बिरङ्गी केक बनाउने, अनि त्यो केक काट्ने, बत्ती निभाउने र अनि चाहिँ हाहार हो हैन। बौला संस्कृति क्या, विवेकहीन संस्कृतिलाई यिनीहरूले भित्र्याए। त्यो ठिक छ, आयो ल, त्यसैमा रमाए केही मान्छेहरू, नबुझेसम्म रमाउलान्, जुन दिन बुझ्नेछन् त्यो दिन त्यो परित्याग गर्लान् र आफ्नो चाहिँ संस्कारमा फर्किएलान् नफर्किएलान्, त्यो तपसिलको कुरा। तर अमेरिकाको चाहिँ प्रेसिडेन्टले उसको अमेरिकाको चाहिँ झन्डा, उसको चाहिँ केक, उसको बर्थडेको दिनमा, त्यहाँको अमेरिकाको राष्ट्रपतिको बर्थडेको दिनमा अमेरिकाको चाहिँ त्यो राष्ट्रिय झन्डा अनि त्यो केकमा चाहिँ त्यसको आकृति दिएर काट्न मिल्छ, सक्छ, दिन्छ अमेरिकनले? बेलायतको महारानीले गर्न सक्नुहुन्छ? भारतको चाहिँ प्रेसिडेन्टले, त्यहाँको प्रधानमन्त्री मोदीले भारतको चाहिँ राष्ट्रिय झन्डा अनि मोदीको जन्मदिनको दिनमा चाहिँ त्यो केकमा लपेटेर काट्न मिल्छ, दिन्छ भारतको जनताले? त यस्ता पगलाहरूको हातमा गयो नि त देश। के गर्ने भन्ने पनि थाहा छैन है, के बोल्ने पनि थाहा छैन। यस्ता मान्छेहरूका हातमा यो व्यवस्था गयो। हाम्रो धर्म अनुसार यदि यो प्रधानमन्त्री ओली अथवा अहिलेको यो राजनीतिक नेतृत्व, 46 यताको राजनीतिक नेतृत्व यो देशको धर्मप्रति, यो देशको संस्कारप्रति, यो देशका नेपाली जनताप्रति जिम्मेवार थियो भने जनता एकातिर छन्, यिनीहरू अर्कोतिर हिँडिराखेका छन्। यो त यथार्थ हो नि।
मैले कुनै पूर्वाग्रह राखेर भनिराखेको छैन। जनता एकातिर हिँडिराखेको छ, एउटा कुरा भनिराखेको छ, यिनीहरू त अर्कैतिर हिँडिराखेका छन्, होइन? यो भने के भने देशको प्रधानमन्त्रीले यो देशमा हाम्रा आफ्ना मौलिक धर्म संस्कृति सभ्यताका चाहिँ उसमा बाँधिएर बसेको ठुलो जनसङ्ख्या छ है। 85% झन्डै 90% जनसङ्ख्या चाहिँ हिन्दू धर्ममा भरोसा गर्छ, त्यसद्वारा शान्ति प्राप्त गर्छ, त्यही धर्मका आधारमा चाहिँ नित्य कर्महरू गर्छ भने त्यो देशको प्रधानमन्त्रीले अनि केक काट्ने जो हाम्रो धर्म विपरीत छ, हाम्रो राष्ट्रियता विपरीत छ, हाम्रो संस्कृति विपरीत छ, देशको कार्यकारी प्रमुखले केक काट्ने, ल ठिक छ, केक पनि काट्यो केही फरक पर्दैन, राष्ट्रको नक्सा चाहिँ को आकृति चाहिँ केकमा चाहिँ बनाउन लगाएर अनि काट्ने कस्तो चाहिँ घातक प्रधानमन्त्री, कस्तो देशद्रोही प्रधानमन्त्री है, कस्तो विवेकहीन प्रधानमन्त्री पाएको हामीले। अनि लोकतन्त्र यिनले चाहिँ प्रतिनिधित्व गर्न यस्ताले चलाउने व्यवस्था चाहिँ लोकतन्त्र भनेर मानिदिनु पर्ने हामीले है। यिनको विरोध गर्न नहुने, यिनको विरोध गर्दा चाहिँ हामी चाहिँ पक्षगमनकारी हुने, प्रजातन्त्र विरोधी हुने। को माइका लाल हो त्यो भन्ने? हेरौँ न त, म चुनौती दिन्छु, प्रजातन्त्रको डेफिनेसन के हो, म कहाँ हो, म तिमीहरूसँग छलफल गर्न तयार छु। दलालहरूले हामीलाई सिकाउने, दलालहरूले प्रजातन्त्रको परिभाषा हामीलाई सिकाउने, दलालहरूले, भ्रष्टाचारीहरूले, दुराचारीहरूले, ज्यानमाराहरूले हामीलाई सिकाउने, व्यवस्था चलाउने कुरामा, समाज चलाउने कुरामा, धर्म कर्मका कुरा हामीलाई सिकाउने। त्यसो भएको हुनाले यो संस्कारविहीन मान्छेहरू हुन्, यी अधर्मीहरू हुन्। यिनीहरूले यो किन गर्दैछन् थाहा छ तपाईँलाई? किनभने यिनीहरूलाई नेपाली जनताले केही गर्न सकेन, केही गर्न नसकेको हुनाले यो देश यस्तो देश हो, यहाँ मान्छेले मात्रै केही पनि गर्दैन, गर्न नसक्ला, कुनै त्यस्तो तत्त्व छ जुन तत्त्व देखिँदैन, त्यसले गर्छ, त्यसले दण्ड दिन्छ। यिनीहरू दण्डित हुँदैछन् है। यिनीहरूका हरेक कर्मले हेर्नुहोस् यिनीहरूलाई विवेकहीन बनाइदिएको छ। सारा कुरा पाएर पनि है, सत्ता पाएको छ, सम्पत्ति पाएको छ, हैन, शक्ति छ उनीहरूसँग, सारा कुरा पाएर पनि पागल हुने भने त यिनका पछाडि है नदेखिने गरी कुनै तत्त्वले यिनीहरूलाई चाहिँ भ्रष्ट बनाइराखेको छ नि। यिनीहरूको समाप्ति त्यसै हुँदै छैन नि। जनताले सकेनन्, बिचरा निरीह भए, यिनका विरुद्धमा आउन सकेनन्, अपराधका विरुद्ध नेपाली जनताले लड्न सकेनन्, ज्यानमाराहरूका विरुद्धमा नेपाली जनताले लड्न सकेनन्। जे दिउँला भने त्यो नदिकन पनि यिनले मनपरी गरेर मुलुकलाई कमजोर बनाएर नेपाली जनतालाई आज विदेशीको कमाएर आउन बाध्य बनाएका छन् युवाहरूलाई। त्यसको विरुद्ध नेपाली जनताले प्रतिवाद गर्न सकेनन् त के हो त? यिनको बुद्धि भ्रष्ट गराइदिएर भए पनि यो देशका देवी देवताहरूले, यो देशको हाम्रो चाहिँ जुन मैले भने अघि तपाईँलाई नदेखिने तत्त्व छ क्या, त्यो तत्त्वले यिनीहरूलाई समाप्त पार्यो। अब यिनीहरूको विकल्प नेपाली जनताले खोज्ने बेला आयो। किन यो व्यवस्था पनि होइन, यी दलालहरू हुन्। विदेशीहरूले यिनीहरूलाई यो मुलुक समाप्त पार्नका निमित्त सबै काम गर्न लगाए। सङ्घीयतामा मुलुकलाई जाने कुरा होस्, राजतन्त्रको अन्त्य गर्ने कुरा होस्, है, धर्मनिरपेक्षता संविधान बनाउने कुरा होस्, हिन्दू राष्ट्रलाई हटाउने कुरा होस्, है, जातीय मुद्दा उठाउने कुरा होस्, जातीय राज्य बाँड्छौँ भन्ने कुरा, यो सबै कुरा डिजाइनमा गरेका थिए यिनीहरूले, है, डिजाइनमा गरेका थिए। साँच्चीकै देशभक्त शक्ति बलियो थियो भने, यदि हामी जस्ता चाहिँ देशभक्तहरू चाहिँ बलियो एक ठाउँमा हुन्थ्यौँ भने यिनीहरूको त यिनीहरूलाई नै त म कल्पना पनि गर्न सक्दिनँ त्यस्तो दण्ड दिनुपर्ने मान्छेहरू हो। दिन्छ भोलि कसैले, मैले सकिनँ भने पनि अर्कोले दिन्छ, यो पुस्ताले सकेन भने अर्को पुस्ताले दिन्छ। यिनलाई यी मर्लान् है, यिनका च्यानमा गएर हड्डी मान्छ, नभए यिनका शाखा सन्तान खोजी खोजी समाप्त पार्नुपर्छ भोलि। दलालहरूको सन्तान पनि बाँकी राख्नु हुँदैन।
अब जनताले त विरोध गरिरहेकै कुराहरू थियो होइन, जसमा अहिले एमसिसी पनि पर्छ, तर एमसिसीमा कुनै छलफल होइन, कुनै छलफलै नगरेर एमसिसीले पास हुन्छ भन्ने कुराहरू जो प्रधानमन्त्रीले गरिराख्नु भएको छ नि, यसको पछाडिको अभिष्टहरू के के देख्नुहुन्छ?
यो सबभन्दा खतरनाक कुरा हो। तपाईँ अफगानिस्तानमा अमेरिकन सेना फर्कियो, इराकमा त्यहाँको पार्लियामेन्टले तपाईँको चाहिँ अमेरिकन सेना फर्काउन चाहिँ संसदमा चाहिँ पास गर्यो, मानेन।
सिरियामा के हालत गरेको छ, इराकमा के गर्यो है। अमेरिकन सेनाले त साना राष्ट्रहरूको त समाप्त पारेको छ नि उसले। अमेरिकन चाहिँ नेपालीहरूको हितका लागि आउँदैछ। अहिले भर्खरै तपाईँको हिजो अस्ति मात्रै के अरे इन्डियन र पिएमको र तपाईँको अमेरिकी चाहिँ प्रेसिडेन्टको बिचमा है छलफल भयो। अहिले संसारमा अथवा अमेरिकनले उत्पादन गरेको सबभन्दा फर्स्ट क्लास तपाईँको अत्याधुनिक चाहिँ हतियार चाहिँ भारतलाई दियो है, भारतलाई दियो। कति दियो मैले त्यो अहिले यकिन मलाई चाहिँ हेक्का भएन, भारतलाई दियो। त्यो किन दिएको त भन्दा चिनसँग भोलि चाहिँ लड्नुपर्ने भयो भने, चिनलाई कमजोर बनाउनु पर्ने भयो भने भारत र के अरे अमेरिका एक ठाउँमा आउने अनि चिनसँग लड्ने। यो स्ट्राटेजीका आधारमा नेपालमा एमसिसी ल्याएको। यो भूगोललाई है नेपाललाई प्रयोग गरेर, नेपालको भूगोललाई प्रयोग गरेर चिनमा दखल पुर्याउने गरिकन त्यो इन्डो पेसिफिक हुँदै त्यो एमसिसी आयो। यस्तो आयो कि यो संविधानभन्दा माथि है, त्यसले यो के अरे विवेक बैंक उसको अन्डरमा बस्नुपर्ने हैन, सारा कुरा त्यो भन्यो नि हामीसँग यो देश हाम्रो है, यो यिनले बनाएको कागजी खोस्टो त्यो संविधान पनि हाम्रो भन्ने यिनीहरू जनताले बनाएको, कस्तो नाटक यो, जनताले बनाएको संविधान भन्ने, तर अमेरिकन चाहिँ त्यो एमसिसीवालाले त्यो संविधानमा बाँधिनु नपर्ने, उसको छुट्टै उसकै संविधान लागू हुने नेपालमा, अमेरिकन संविधान लागू हुने। अनि गर्छ के? म तपाईँलाई भनौँ दुईटा खतरा। एउटा खतरा के भने यी दलालहरू मार्फत अमेरिकी साम्राज्यवाद भनेर बट्टा कराउने यही प्रचण्ड होइन, विस्तारवाद भनेर कराउने यही प्रचण्ड होइन, यही बाबुराम होइन, यही केपी ओली होइन, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्ने यी त दलालहरू रहेछन् कम्युनिस्ट भन्नेहरू, आवरणका कम्युनिस्ट आवरणका दलालहरू, अमेरिकनले पालेका, पश्चिमाहरूले पालेका दलालहरू रहेछन् भन्ने कुरा त त्यो इन्डो पेसिफिकमा यिनले खाए नि त्यो मुत, त्यो होली वाइन, त्यो बिर्रे मिसाईको मुत, एउटा चाहिँ त्यो पाखण्डी एउटा चाहिँ विदेशी आइमाईको मुत खाए नि, त्यहीँबाट थाहा हुन्छ नि दलाल हुन् कि यहीँ स्वदेशी कम्युनिस्ट हुन् भन्ने कुरा। यदि स्वदेशी कम्युनिस्ट थिए भने राष्ट्रवादी हुन्थे, राष्ट्रको चिन्ता गर्थे। यिनले राष्ट्रको चिन्ता गरे गरेन। त्यसो भएको हुनाले यो दुईटा खतरा, के खतरा भने यो एमसिसी का माध्यमद्वारा यिनीहरूले आफूलाई सत्तामा टिकाइराख्ने है र अमेरिकन सेना यहाँ ल्याउने। यो डिजाइनमा पनि यिनीहरूलाई फन्डिङ गर्यो, यी दलालहरूलाई फन्डिङ गर्यो, पैसा दियो, यिनले कति खाइसक्यो नि त, सोल्टी होटलबाट पैसा बाँडेको कुरा आइरहेछ नि, अरबौँ रुपियाँ त यिनले खाइसक्यो, पैसा बाँडिसक्यो अमेरिकनले है। अर्को अनि युद्ध गराउनका निमित्त पनि यो अमेरिकनहरूले, इन्डियनहरूले है यो यी दलालहरूलाई चलाउने जुन फन्डिङ गर्ने जुन चाहिँ विदेशी खुफिया एजेन्सीहरू छन् नि, ती खुफिया एजेन्सीहरूले युद्ध गराउनलाई पनि, चाहे त्यो मधेसीको नाममा भन्नुहोस्, चाहे चौधरी थारूको नाममा भन्नुहोस्, चाहे त्यो नेत्र विक्रम चन्दको नाममा भन्नुहोस्, अनि युद्ध गराउनेहरूलाई पनि यिनीहरूले फन्डिङ गरिरहेछ, हालिरहेछ नि होइन। तिनीहरूले ख्याल गरून्, नेपाली जनताको तर्फबाट म उनीहरूलाई अनुरोध गर्दैछु, तिनीहरूले ख्याल गरून्। विदेशीको पैसा नखाइकन यो देशको रक्षा गर्नका निमित्त कसैले चाहिँ युद्ध आन्दोलन केही गर्न चाहेको छ भने उसले ओपन हामीसँग कुरा गरोस् है, नेपालीसँग कुरा गरोस्, हामी कुरा गर्न तयार छौँ। होइन भने युद्धको सम्भावना, युद्ध गराउनेतिर पनि त्यही अमेरिकनको पैसा, त्यही पश्चिमाहरूको पैसा, यही इन्डियनको पैसा होइन। अनि एमसिसी पास गराउनका निमित्त पनि आफ्ना दलालहरूलाई अगाडि राखेको छ, सत्तामा गर्न उनीहरूले गर्नै पर्ने भन्ने गराएको छ। त भोलि के हुन्छ? अमेरिकनले ल्यायो त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ सुरु भयो उसको, अनि के गर्छ फेरि? उसैले गर्छ या उसैले आफैले हान्छ त्यहाँ, उसले आफ्नो सिभिलमा सेना ल्याउला। दलालहरू नेपालमा त जति पनि पाइन्छन् दलालहरू, पैसाले त किन्न पाइन्छ नि, यो त दलालहरूको देश भएको छ नि त, कुनै नागरिक छ यहाँ, यो त दलालहरूको देश भएको छ नि। दलालहरूलाई पैसा देला अनि हान्देला त्यहाँ। अनि के गर्छ अमेरिकनले? ल तेरो देशको सरकारले ऊ संविधानभन्दा माथि छ, यो देशको सेनाले सरकारले सुरक्षा दिन सकेन, अब म मेरो सेना ल्याउँछु भन्छ। अनि दलालहरूले पैसा खाइसकेका हुन्छन्, अनि तेरो सेना ल्याउनु हुँदैन भन्न सक्छ यिनीहरूले। अनि अमेरिकन सेना आउँछ, त्यसको रक्षा गर्ने, विकास गरिदिने, अनि त्यसको रक्षा गर्नका निमित्त अनि अमेरिकन सेना ल्याउँछु, हाम्रो सेना ल्याउँछु भन्छ। अनि यिनीहरूले अनि त्यहाँ पनि ल्याप्चे हान्छन्।
त अमेरिकन सेना आइसकेपछि जान्छ? कुन चाहिँ जिउँदो मान्छे छ ताकि अमेरिकाबाट चाहिँ आजभन्दा 2-4 वर्षपछि सेना आयो भने, अमेरिकन सेना आयो भने त्यसलाई फिर्ता जा भनेर पठाउन सक्ने कोही बहादुर जन्मिया छ नेपालमा? 17 सालमा 7 सालको परिवर्तनपछि नेपालमा आएका सेनाहरूलाई, भारतीय सेनाहरूलाई बाहिर पठाउनका निमित्त महेन्द्रलाई कति ठुलो हम्मे हम्मे परेको थियो। कोही माइका लाल त्यस्तो देशभक्त कोही छ अब? राज संस्थालाई यिनीहरूले बाहिर पारेका छन्, सेना र राजाको सम्बन्धलाई टुटाइदिएका छन्, सेना दलालहरूलाई बोकेर हिँडेको छ, विदेशीका दलालहरूलाई राष्ट्रपति बनाएको छ, कसैलाई प्रधानमन्त्री बनाएको छ, सलोट हान्दैछ। त कायर सेनाको रूपमा बाँचेको छ नि हाम्रो सेना। यो शाहवंशले निर्माण गरेको सेना हो नि। पृथ्वीनारायण शाहको वंशजलाई छोडेर दलालहरूलाई बोकेर हिँडेको सेनाले जोगाउँछ भोलि देश? म मेरो देशको सेना, सकल सेनालाई मैले भनिरहेका छैन, नेतृत्वलाई प्रश्न गरिरहेको छु। यो नेतृत्वले बुझोस्, यो बहादुर चाहिँ पुर्खाहरूले चाहिँ निर्माण गरेको देश हो। पृथ्वीनारायण शाह यो शाहवंशले निर्माण गरेको सेना हो। यो शाहवंशलाई छोडेर दलाललाई बोकेर हिँड्ने यसको गति र मति यसले सुधारेन, यो नेपाली सेनाले सुधारेन, यसको नेतृत्वले यो कुरा बुझेन भने सबभन्दा पहिले यसले मार खान्छ है। देश सकिने भयो भने पहिला त यहाँभित्रका दलाल सिद्ध्याएपछि मात्रै विदेशसँग लड्ने हो नेपालीले है। सेनाभित्र सैनिक नेतृत्वले म बुझोस् भन्दैछु, प्रहरीभित्र चाहिँ विद्रोह भयो देखियो, सशस्त्रभित्र विद्रोह भयो, सेनाभित्र भएको विद्रोह देखिएको छैन, विद्रोह हुनसक्छ। त्यहाँबाट 10-20 हजार मात्रै देशभक्त सेनाहरू निस्कियो, हतियार लिएर निस्कियो भने कोही पनि दलालले बाँच्न सक्दैन, खतम गरिदिन्छ त्यसले। देशभक्तहरू धेरै चाहिँदैन। यो बहादुर र वीरहरूको देश हो, यो वीर पुर्खाहरूको देश हो। यो हिम्मतका आधारमा, नैतिक बलका आधारमा, हतियारका बलमा होइन, नैतिक बलका आधारमा लडेर निर्माण गरेको देश हो। 1 लाख सेना छ, 1 लाख सेनाले नेपाललाई राम्रोसँग आफ्नो भूगोललाई हेर्न सक्यो, आँखा खोलेर हेर्न सक्यो र नेपाली जनताको जीवनलाई हेर्न सक्यो भने दलालहरूको शासन सजिलै चल्छ यो देशमा। त्यसो भएको हुनाले यो सेनाले नै बुझेको छैन कुरा, या बुझेर बुझ पचाएको छ है। नेपाली जनताले यो कुरा, म नेपाली जनताको प्रतिनिधित्व गरेर भन्दैछु, मेरो कुरा होइन यो। देश नेपाली जनतालाई चाहिएको हो र यो सेनालाई चाहिएको छ भने त्यसले विचार गर्नु पर्यो है। यदि विचार नगर्ने हो भने यस्ता प्रोजेक्ट, यो एमसिसी के के आउँछन् आउँछन्, यस्ता नआए पनि है, यस्ता केही पनि प्रोजेक्ट नआए पनि हामीलाई विदेशीहरूले चाहिँ सिद्ध्याइसकेका छ। पैसा जति विदेशीले लगिसक्यो है, यहाँ केही पनि छैन, टाट पल्टेको छ। मेन पावर जति बाहिर छ होइन, यहाँ त खालि ए लफङ्गाहरू बसिरहेका छ है। यिनी दलका दलालहरू, यी दलालहरूको पनि जुठो खाने ती चाटुकारहरू बाहेक अरू त कोही छैन। को लड्छ देशका लागि? तपाईँले हेर्नुभयो नि कति सात सिमानाका विषयमा, कालापानीको विषयमा, त्यो नक्साको विषयमा मुद्दा उठे, कहाँ गए नेपालीहरू? सुते नि। यस्ता सुतुवाहरूको देश बाँच्न कठिन छ। त्यसो भएको हुनाले यो कुनै व्यवस्था होइन। यो व्यवस्थाले यो देशलाई समाप्त पार्नका निमित्त डिजाइनमा गिरिजाप्रसाद कोइरालाले भन्ने गर्थे नि ग्रान्ड डिजाइन, यो विदेशीको ग्रान्ड डिजाइनमा विदेशीले तयार पारेका दलालहरूलाई सत्तामा राख्नका निमित्त विदेशीले बल प्रयोग गरेर नेपालको राज संस्थालाई हटाएका हुन् र नेपाली सेना र राजाको बिचको सम्बन्ध तोडेका हुन्। दलालहरू त्यहाँभित्र पनि छन्, सेनाभित्र पनि छन्, राजाका है। जबसम्म यी दलालहरू, राजाका पछाडि हिँड्ने दलालहरू र सेनालाई कमजोर बनाउने दलालहरू चाहिँ को पहिचान गरेर यिनको खरानी नबनाएसम्म चाहिँ देश बाँच्दैन।
तपाईँले कालापानीको कुरा उठाउनुभयो, कालापानी हाम्रो हो भन्ने सुन्न पनि छोडियो, के देख्नुहुन्छ यो?
मैले भने नि तपाईँलाई, नेपालीको यो चाहिँ ओठे देशभक्ति भन्छु कि म, ओठे देशभक्ति है। शासक देशभक्त भयो भने दुनियाँ देशभक्त हुन्छ। शासक दलाल भएपछि, सेना दलाल भएपछि कसरी देशभक्तिको चाहिँ मुद्दा निरन्तर उठिरहन्छ र आफ्नो भूगोल एक इन्च भूगोलका लागि लडाइँ हुन्छ, त्यहाँ हानाहान हुन्छ, त्यहाँ मर्छन् मान्छेहरू अरूका देशमा। तपाईँले देख्नुभयो नि त्यो दोकलाममा इन्डियन र चाहिँ चाइनिज सेनाले कसरी चाहिँ कुस्ती खेल्यो, एउटा ढुङ्गा, एक पिस ढुङ्गा यता र उता गर्दाखेरि पनि उनीहरूले चाहिँ कस्तो देखियौँ नि हामीले। आज नेपाली सेना कोही दलको नेता अथवा कोही जनता गएर सिमानामा लड्यो? लडेन, नारा लगाए, सेलिब्रेटेड, त्यो फेसबुकमा फोटो अपलोड गर्नका निम्ति कोही उहाँ लिपुलेख माथि उहाँ लिम्पियाधुरा पुग्यौँ रे, नाप्यो के न के गर्यो त्यहाँ पुगेर? उसले देश चाहिँ आफ्नो नक्सामा हालेर लगिसक्यो।
कालापानीमा भारतीय सेना आएर बसेको प्रचण्ड र बाबुरामले दिल्लीमा बसेर युद्ध हाँक्दा भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्छौँ हामी भने हो नि ज्यानमाराहरूले। कालापानीबाट सेना हट्नुपर्छ भनेर कहिले पनि भनेन बाबुराम र प्रचण्डले, कहिले पनि भनेन है। युद्धको बेला भन्यो के भारतीय विस्तारवादको सुरुङ युद्धले नेपालीहरू कति देशभक्त छन्, कति राष्ट्रवादी छन् भनेर चेक गरे रहेछ आफ्ना दलालहरू मार्फत इन्डियनले। अब देख्छ भारतीयहरूले पनि बुझ्नुपर्छ। अब भारतको विरोध होइन यो मेरो देशको पक्ष हो लिएको हो मैले, मेरो देशको पक्ष लिँदा भारतको विरोध हुनु हुँदैन। त्यसरी भारतले बुझ्नु पर्दैन, बुझ्न आवश्यक पनि छैन। यो देश हाम्रा पुर्खाले निर्माण गरेको हो, हाम्रा आफ्ना विवेकका आधारमा हामीले यो देश हाँक्न पाउनुपर्छ। भारतीयहरूले आफ्ना दलालहरू मार्फत जुन यो देशमा चाहिँ शासन व्यवस्था तलमाथि गर्ने र राष्ट्र संस्थालाई कमजोर बनाउनका निम्ति जुन भूमिका हिजो खेल्यो, अब त्यो भूमिका उसले नखेलोस् है। उसले हामीलाई एउटा मित्रवत चाहिँ व्यवहार गरोस्। भारतको उत्थान र प्रगतिका निमित्त नेपाल र नेपालीहरूले चाहिँ के गर्नुपर्छ, भारतले के चाहन्छ हामी त्यो गर्छौँ। अहिले पनि त्यो भारतको रक्षाको निमित्त चाहिँ नेपालीहरू खटिया छन् नि, नेपालीहरूले रगत बगाइरहेछन् नि बहादुरहरूले गोर्खा चाहिँ सैनिकको नाममा। त्यो ऋण कहिले पनि चुक्ता गर्न सक्दैनन् भारतीयहरूले, भारतको शासक र त्यहाँको सत्ताले है। खबरदार, बिग्रियो भने जताततै बिग्रिन्छ फेरि। त्यसो भए हुनाले यो देश समाप्त पार्नका निमित्त विदेशीले भारत मात्र नभइकन अरू अन्य देशका विदेशीहरूले आफ्ना दलालहरूलाई अगाडि राखेर हामीलाई कमजोर बनाएका छन्, यो देश कमजोर बनाएका छन्। अब हामीले पुरानो ठाउँमा फर्किनुपर्छ। राज संस्थामा नफर्किकन यो देशको रक्षा हुँदैन। राजा र सेना एक ठाउँमा आएर जनतासँग संवाद गरेर जनताका अनुहारमा हेरेर निर्णय गर्न सक्ने, कागजका पाना पल्टाएर संविधान धारा उपधारा के छन् भनेर त्यो पागलका काम हुन्थे। जनतालाई कहाँनिर दुःख परेको छ संविधान घाममा सुकाइदे, राख घाम संविधान कहाँ चाहिन्छ? पागलका लागि चाहिन्छ संविधान, विवेकयुक्त मान्छेलाई संविधान चाहिन्छ। त्यो ढङ्गले जनतालाई न्याय दिने, यो राष्ट्रलाई बलियो बनाउने योजना सेना राजा र जनता बसेर नमिलाउने हो भने यो देश रहँदैन।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो युनिल योगी सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
समाजको आवाज.com।